सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। आफन्तजन जति पाहुनाहरू आउनुभएको छ, दुलहीबाट अनि दुलहाको तर्फबाट छरछिमेकी इष्टमित्र सबैजनालाई प्रभु येशूको नाउँमा स्वागत गर्दै तपाईँहरूलाई पनि नमस्कार छ। अब हामी बडो गम्भीर भएर आजको यो रमहाटको दिनमा हामी यस उपस्थित भएका छौँ। प्रभुका वृद्धदासहरू लगायत मण्डली सबै परिवार पनि आउनुभएको छ। आदर गर्दै आदर पाउनको लागि हामी यस जग्गामा आएका छौँ। ल प्रभुले अब हामीलाई सरसरसँगले हामी परमेश्वरको वचनद्वारा विवाह सम्बन्धमा के के कुरा देखाउनुहुन्छ हामी प्रभुको वचनद्वारा हामी हेर्छौँ। सबैजनाले ध्यानपूर्वक सुनिदिनु हुन हामी तपाईँहरूलाई हार्दिक अनुरोध गर्छौँ। विवाहको वचनको समयमा हामी सबैजना परमेश्वरको उपस्थितिमा छौँ, हामी प्रभुको नजरमा छौँ भन्ने एउटा गम्भीर ध्यान लिएर हामी रहनु बस्नुपर्छ। बाहिरभित्र चहल पहल नगरिदिनुहोस्। अनि हाम्रो फोटोग्राफरहरूले पनि अलिकति यताउता बिचमा अब डिस्टर्ब हुने गरी नगरिदिनु होला, हामी तपाईँहरूलाई अनुरोध गर्छौँ। र सबैभन्दा पहिले हामी हिब्रूको पुस्तक 13 अध्यायको 4 पद परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। सबैभन्दा पहिलो परमेश्वरलाई स्थान देऊ भनेर भन्नुभएको छ। वचन परमेश्वरको हो, त्यसकारण परमेश्वरको वचनलाई हामीले आदर गर्नुपर्छ। र सबैजना मिलेर हामी हिब्रू 13 अध्यायको 4 पद पढ्छौँ। विवाह सबै पुरुषमा आदर योग्य मानियोस्, त्यो चाहिँ निष्कलङ्क होस्, तर व्यभिचारीहरू र परस्त्रीगमनीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। दोस्रो खण्ड सुसमाचार यूहन्ना 2 अध्याय, सुसमाचार यूहन्ना 2 अध्याय 2 पद सबैजना मिलेर पढौँ। अनि येशू र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्त्याउनु भएको थियो। ल अन्तिम खण्ड उत्पत्तिको पुस्तक 2 अध्याय, उत्पत्ति 2 अध्याय पनि पल्टाउँछौँ। 18 पद सबैजना मिलेर पढौँ यसलाई पनि। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिसहरू र म जस्तो होइनन्, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु। परमेश्वरले वचन पढाइमा आशिष दिएको हुन्। हामी छोटो सहायताको लागि प्रभुसँग प्रार्थना गरौँ। तपाईँहरूले पनि प्रार्थनामा सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ परमेश्वर पिता, अत्यन्त अमूल्य समय दिनुभयो। बडो आदरको साथमा, सम्मानको साथमा सुन्दर दिन भइकन तपाईँको सिंहासनको सामनेमा हामी शिर झुकाएर तपाईँलाई हामी धन्यवाद दिँदै तपाईँको सामनेमा हामी झुकिकन आउँदछौँ। तपाईँले हामीलाई लिनुहोस्। हामी सबैजनाको आत्मा तपाईँप्रतिको समर्पित जीवन, तपाईँप्रतिको भक्तिको जीवन छ हाम्रै तपाईँलाई थाहा छ। हाम्रो सृष्टि जन्मेदेखि लिएर हाम्रा मृत्युको दिनसम्म हाम्रो हे प्रभुजी हाम्रो सबै प्रकारका जीवनका रेखाहरू कोर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। भूतकालका, वर्तमानकालका, भविष्यकालका परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हामी जतिजना तपाईँको सृष्टिका सदस्यहरू उद्धार नपाएका जीवित परमेश्वर प्रभु येशू मसीह हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। सृष्टिकर्ता मात्र होइन, उहाँ पापीहरूलाई पापदेखि छुटकारा दिने उहाँ उद्धारकर्ता परमेश्वर पनि हुनुहुन्छ। त्यस कारण आज उद्धारकर्ता मात्र होइन, अन्तिममा सबैजनाको इन्साफ गर्ने परमेश्वर न्यायकर्ता पनि हुनुहुन्छ। भनिकन उहाँले जसले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छैन, परमेश्वरलाई चिन्नुभएको छैन, हाम्रा आफन्तहरूले हामी सबैजना एउटै ईश्वरका सन्तानहरू हौँ। र यहाँलाई पनि तपाईँको वचनद्वारा, हे प्रभु प्रार्थनाद्वारा तपाईँका छोराछोरीको प्रार्थनाको उत्तरमा यहाँका आत्मालाई पनि तपाईँले कोही न कोही आत्मालाई तपाईँको वचन सुनेर तपाईँका फर्कने, तपाईँलाई चिन्ने कारण भएका होस्। सबैजना, सबै परिवारहरू, दुलहीको परिवार, दुल्हाको परिवार, आफन्त मण्डली, वृद्धदासहरू सबै उपस्थित भएका छन्। अब हाम्रो बिचमा तपाईँ हुनुहुन्छ, यो महिमा सबै तपाईँलाई भएको होस्। हे प्रभु, तपाईँलाई आदर हामी गर्छौँ, तपाईँ बडो सम्मान, तपाईँलाई सम्मान दिने कारण बनेको होस्। हाम्रा कमी कमजोर तपाईँले क्षमा गर्नुहोस्। दुवैलाई पनि आफ्नो पुत्र प्रभु येशूको बलिदानका रगतले धोई शुद्ध गर्नुहोस्। कम्पाउन्डको रक्षा गरिदिनुहोस्। टिकाको हल्ला बाधा समस्या क्रिया घटना नघटेको हुन्। जतिजना प्रिय छोराछोरी टाढो नजिकबाट आइसक्नु भयो, आउँदैछन् यात्रामा, सबैलाई सकुशल ल्याइदिनुहोस्। कुनै यस्ता प्रकारको अप्रिय घटना तलमाथि नभएको हुन्। भक्तजनहरूको प्रार्थना सुनिदिनुहोस्। सबै कुराको लागि सहायता, आशिष सहायता तपाईँका हातमा सुम्पिहाल्दै तमाम अन्धकार शक्तिलाई पनि हामी मण्डली मिलिकन बाँध्दछौँ, स्वर्गीय बाँधेर दिन बस्न राखिदिनुहोस्। सबै धन्यवाद बिन्ती प्रार्थना प्रभु येशूको नाममा सहायता माग्छौँ, सुन्ने ग्रहण गर्नुहोस्। हामीले यहाँ पढ्यौँ विवाहको सम्बन्धमा, विवाह सबैको बिचमा आदरका योग्य होस् भनिकन प्रभुको वचनले हामीलाई सिकाउँदछ। आदरणीय विवाह। अनि आदरणीय विवाह यहाँ बाइबलमा लेखिएको छ हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा। अनि हामी त्यसलाई पवित्र विवाह पनि भनिन्छौँ, किनभने बाइबलमा प्रभु येशूले भन्नुभएको छ, जस्तो म पवित्र छु तिमीहरू त्यस्तै पवित्र भएका छौ भन्नुभएको छ। पवित्र जन विवाह भएको कारण पवित्र विवाह भनिन्छ। अनि यो पवित्र विवाहले चाहिँ आदरणीय आदर पनि पाइरहेको हुन्छ। त्यसकारण सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, ओछ्यान निष्कलङ्क नहोस्, ओछ्यान नबिटुलियोस् भनेको छ। ओछ्यान बिटुलिएको छ भने, निष्कलङ्क छैनन् भने, अपवित्र छन् भने यसरी आदरणीय विवाह सेतो वस्त्र पहिरेर दुलहा दुलहीको बिचमा आदरको साथमा प्रभुलाई प्रभुको वचन पढेर यसरी सबैको बिचमा आदरणीय विवाह छ भनेर सम्मान पाइरहेको हुँदैन, यसरी आदर पाउँदैन। तर यहाँहरूले जो जीवन बिताएका छन्, पवित्र जीवन बिताएको कारणले गर्दाखेरि यो आदर पाएको छ। अघि पनि प्रभुको दासले सोधिराख्नु भएको थियो, यहाँहरूलाई सोद्धाखेरि यहाँहरू पवित्र छन् भन्ने कुराहरू छ। यसै कारण यो मण्डलीले स्वीकार गरेको कारण होइन, परिवारले स्वीकार गरेको कारण, दुलहा दुलही पनि आफै स्वतन्त्र भएको कारण यो विवाहमा आज हामी आएका छौँ। अनि हामी सबैजना जति विवाहको भोजमा निम्तो पाएका छौँ, हामी पनि यहाँहरूको साथसाथमा धन्यको भएका छौँ। यहाँ प्रकाशित वाक्य 19 अध्यायको 9 पदमा पढिदिनुहोस्। 19 अध्यायको 9 पदमा, 19 अध्याय।
अनि तिनले मलाई भने, लेख, जो जो थोमाको विवाहको भोजमा बोलाइएका छन् ती धन्य हुन्। अनि तिनले मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्।
परमेश्वरको सत्य वचन यिनै हुन्। जतिजना विवाहको भोजमा निम्तो गरिएका छन् अथवा बोलाएका छन् तिनीहरू धन्य हुन् भनिकन परमेश्वरको वचनमा लेखिएको छ। विवाहको भोजमा, पवित्र विवाहको भोजमा हामी आउनु अनि यहाँनिर बस्न पाउनु, उहाँको वचन सुन्न पाउनु, हामी परमेश्वरको सामने एउटा आशिषित मान्छेहरू, हामी धन्यको मान्छेहरू हामी कहलिँदछौँ। त्यसकारण यो पवित्र विवाह, आदरणीय विवाह हामी कसरी अगाडि बढ्ने भन्ने एउटा व्यवहारिक शिक्षाहरू पनि सिक्न हामीलाई अत्यन्तै आवश्यकता छ। यसकारण प्रथम कुरो यस विवाहमा हामी जतिसुकै ठुला बडा आफन्त मान्छेहरू जम्मा भए तापनि, विवाहको भोज भव्य भए तापनि, सबै कुराहरूले भरिभराउ भए तापनि प्रभु येशू मसीहलाई यहाँ नियुक्त गरिएको छैन भने विवाह फिक्का हुनेछ। अनि विवाहमा जुन पाउनुपर्ने आशिषहरू पाएको हुँदैन। यस कारण गर्दा यूहन्ना 2 अध्यायको 2 पद, यहाँ 1 र 2 पद पढिदिनुहोस् त।
अनि तेस्रो दिनमा गालीलको कानामा एउटा विवाह थियो।
अनि
अनि येशूकी आमा त्यहाँ थिइन्। अनि येशू र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्तानु भएको थियो।
अब तेस्रो दिनमा गालीलको कानामा एउटा विवाह थियो अनि येशूकी आमा त्यहाँनिर थिइन्, मरियम त्यहाँनिर थियो। अनि येशू र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्त्याइनु भएको थियो। अब त्यहाँनिर अद्भुत एउटा घटना घटे। प्रभु येशू मसीह त्यस ठाउँमा निम्त्याइनु भएको कारणले गर्दाखेरि प्रभुको उपस्थितिमा चाहिँ धेरै पाहुनाहरू आएका थिए। अनि खानु दिँदै लाँदा, खानु ल्याउँदा त्यहाँनिर दाखरस चाहिँ सकियो। सकिएपछि अब के गर्ने? अब सजिलो प्रकारले एकैचोटि बनाउने कुरो छैन। दोकानमा किनेर त्यो दाखमद्य किनेर ल्याउनु पनि पाइँदैन थियो। है हेर्नुहोस् त, गाउँघरमा बिहाको लागि कति महिना अगाडिदेखि हेर्नुहोस् त कोदो पकाएर छिप्प्याएर कति महिना पास राखेर गर्नुपर्थ्यो भने त्यो त सजिलो कुरा थिएन। फट्टै दोकानबाट ल्याएर दिनु पनि सक्दैन थियो। अब के गर्ने भन्दा यो असम्भवलाई सम्भव बनाउने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै। येशू ख्रीष्ट त्यो विवाहमा उहाँलाई निम्त्याएको कारणले गर्दा त्यो खबर यताउताबाट प्रभु येशू मसीहको कानमा पुग्यो उहाँको आमाद्वारा। के गर्नु हेर्नुहोस् न, विवाह त मान्छे आएको आएकै छ, मान्छे अझै आधी नै बाँकी छ निम्तारुहरू, तर खानेकुरा सकियो, खानेकुरा सकियो है भनेर खबर पुगेपछि प्रभु येशूले भन्नुभयो मेरो समय अहिलेसम्म आइपुगेको छैन भन्छ। 4 पद पढिदिनुहोस् त।
येशूले तिनलाई भन्नुभयो, हे नारी, तपाईँसित मेरो के काम छ र?
हजुर,
मेरो घडी अझै आएको छैन।
भयो भने तपाईँहरूले माइकमा पढिदिनुहोस्, अरूले पनि सुन्नुपर्छ सबैजनाको लागि। यहाँनिर प्रभु येशूले जवाब दिनुभयो, हे नारी, तपाईँसित मेरो के काम छ र? मेरो घडी अथवा मेरो समय अहिलेसम्म आइपुगेको छैन।
अर्थात् त्यहाँनिर हुनुपर्ने कुरा के थियो भने 6वटा ठुल्ठुलो घ्याम्पा राखेको थियो, 20-30 पाती अटाउने ढुङ्गाका घ्याम्पाहरू थिए, त्यो सबै सकेका थिए। तर प्रभुले भन्नुभयो अझै पनि मेरो समय आइपुगेको छैन, होइन? यहाँनिर प्रभु येशूले भन्नुभयो। अनि अब केही समयको बाद उहाँको समय आइपुग्यो। अनि उहाँले भन्नुभयो त्यहाँनिर ल 6वटा ठुला ठुला 20-30 पाती अटाउने ढुङ्गाका घ्याम्पाहरू थिए। अब चाहिँ प्रभुले भन्नुभयो ढुङ्गाका त्यो घ्याम्पाको चुली चुली हुने गरी पानी भर भन्यो। साधारण होइन, नर्मल पानी भर्नु लगायो, भरिभरि पानी भर्न लगायो। लगाइसकेपछि भरिसकेपछि अब चाख्न देऊ भन्दा यति मिठो भयो। अघि पहिलाको दाखमत भन्दाखेरि अहिले पछाडिको त्यो दाखमत यति मिठो भयो, छक्कै परे त्यहाँका भोजका मुखियाहरू पनि। कसै कसैले त पहिले मिठो दिन्छ, पछाडि नमिठो दिन्छ, तिमीले त साँचेर राखेको रहेछौ, पछाडि चाहिँ मिठो पहिला चाहिँ नमिठो, अहिलेको भन्दा धेरै मिठो छ भनेर यहाँनिर हेर्नुहोस् त, प्रभु येशू मसीहको उपस्थितिमा अपुग कुराहरूलाई उहाँले रित्तिएको कुरालाई भरिदिनु भयो। त्यसकारण प्रभु येशू मसीहको उपस्थिति चाहिँ हरेक विवाहमा, हरेक सेवकाईमा बहुत प्रार्थना गरेर प्रभुको उपस्थिति त्यहाँनिर हुनुपर्छ। अनि प्रभुको उपस्थितिमा असम्भव कुरालाई उहाँले सम्भव बनाउनु भयो, नहुने कुरालाई हुने बनाउनु भयो। त्यहाँनिर कहीँबाट दोकानबाट किनेर ल्याउने, कहीँबाट ल्याउने कुरा त्यहाँनिर कुनै प्रकारको त्यहाँ सक्दैन थियो, त्यो हुने कुरै थिएन। र प्रभुले एउटा साधारण पानीलाई यति मिठो हेर्नुहोस् त दाखमतमा परिवर्तन गरिदिनु भयो है त्यतिखेर। त्यस कारणले गर्दाखेरि आज प्रभु येशूको उपस्थित हुनुपर्छ, उहाँलाई पहिलो स्थान दिनुपर्छ, उहाँलाई आदर गर्नुपर्छ। किनभने अघि चाहिँ उहाँले भन्नुभयो मेरो समय अझ आएको थिएन, त्यो केही कुरा बाँकी थियो, अलिअलि पेटमा थियो होला पुरानो कुराहरू पुरा रित्तिनुपर्छ, पुरानो खमिर जति सब निकाल्नुपर्छ अनि म नयाँ भरिदिन्छु प्रभुले भन्नुहुन्छ। हाम्रो जीवनमा कुनै पुनर्स्थापना हुनको लागि, नयाँ जीवन हुनको लागि, नयाँ आशिष प्राप्तिको लागि हाम्रोमा कुनै पनि हुनेवाला दुलहा दुलही अथवा भइसकेको घर परिवारमा पनि यसरी कुनै प्रकारको एउटा आशिषको महसुस भइरहेको छैन भने पुरानो कुराले केही बास गरिरहेको हुनसक्छ, पुरानो कुरा नरितिएको हुनसक्छ। यसकारण पुरानो कुराहरू बिल्कुल रित्तिनुपर्छ भनेको छ नयाँ भरिनको लागि। यसकारण पहिलो कोरिन्थी 5 अध्याय 7 पद पढिदिनुहोस्। पहिलो कोरिन्थी 5 अध्यायको 7 पद।
यसकारण पुरानो खमिर निकालेर शुद्ध पार कि तिमीहरू नयाँ ढिका हुन सक, जस्तै अखमिरी तिमीहरू छौ पनि, किनकि ख्रीष्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ, हाम्रा निम्ति बलिदान हुनुभएको छ।
पुरानो खमिर निकाल, पुरानो स्वभावहरू, पुरानो बानी व्यवहारहरू, पुरानो काहीँ नराम्रो विचारहरू छन् भने त्यो पुरा निकाल्नुपर्छ। त्यहाँ परमेश्वरले आफ्नो अद्भुत काम गर्नुभयो। परमेश्वरले यसरी भरिभराउको आशिष उहाँले दिन चाहनुभएको छ अनि दिनुहुन्छ है। तर हामी पुरानो स्वभाव, पुरानो कुराहरू केही छन् भने त्यो कुराहरू सबै निकाल्नुपर्छ, परमेश्वरलाई मन नपर्ने। किनभने गलातीको किताब 6 अध्यायको 9 पदमा त्यो कुरा लेखिएको छ, पढिदिनुहोस्। गलाती 6 अध्यायको 9 पद।
अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरिस खाएनौँ भने हामी ठिक समयमा कटनी गर्नेछौँ।
होइन, गलाती यहाँनिर छ, पुरानो खमिरलाई निकाल। अलिकति खमिरले जम्मै ढिकालाई के गर्छ पुरा तरिकाले। 5 अध्यायको 9 पद, 5 अध्यायको 9।
अलिकति खमिरले जम्मै ढिकालाई खमिर बनाइदिन्छ।
अब हामी पुरा तरिकाले प्रभुमा समर्पित हुनुपर्छ, प्रभुबाटको भरिभराउ आशिष पाउनको लागि। यसकारण अब परमेश्वरले आज हामीलाई त्यहाँदेखि तपाईँ साँचो परमेश्वरको एउटा घरानाको साँचो जोडी हुनुहुन्छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पद पढिहाल्नुहोस् झट्टैसँगले, झट्टैसँगले बुझ्ने कोसिस गर्नुहोस्। ल लु, उत्पत्ति 2 अध्यायको 18 पद।
दुई। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटी सहयोगी बनाउने छु।
मानिस एक्लो रहन असल होइन, किनभने म तिमीलाई मेल खाने एउटा सहयोगी बनाउनेछु भनेर चाहिँ यहाँ प्रभुको वचनमा लेखिएको छ है। मेल खाने सहयोगी। अब मेल खाने सहयोगी किन परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी। अब दुईजना तिमोथी अनि एलिसा मेल खाने सहयोगीको रूपमा परमेश्वरले यहाँनिर तयारी गर्नुभएको छ। मेल खाने भनेको मतलब पक्का तरिकाले के हो? हाडको हाड, मासुको मासु।
हड्डीको हड्डी, मासुको मासु। यहाँनिर हिजो पनि हामीले पढ्यौँ, त्यो पद पनि पढिदिनु। यसलाई मेल खाने भनिन्छ है। अब चाहिँ मेल खाने।
अनि आदमले भने, यो त मेरा हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएकी हो।
हाडको हाड, मासुको मासु भनेर अब तिमोथीले एलिसालाई स्वीकार गरेको छ। अनि अब यहाँ दुई होइन, अब एक भएको छ। परमेश्वरले दुई होइन, अब एउटा बनाउनु भएको छ है तिमोथी र एलिसालाई। यो कुरालाई राम्रो गरी बुझ्नुपर्छ। मत्तीको पुस्तक 19 अध्यायमा प्रभु येशूले पनि भन्नुभएको छ, विवाहलाई आदर गरिकन अब तिमीहरू एक भएका छौ, मानिसले त्यसलाई नछुट्याओस् भन्छ। 5 पद र 6 पद पढिदिनुहोस्।
र भन्नुभयो, यही कारणले गर्दा मानिसले बुबा र आमालाई छोड्नेछ र आफ्नी स्वास्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछ। यसै कारण तिनीहरू अब उझो दुई होइन, तर एउटै शरीर हुन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, त्यसलाई मानिसले अलग नपारोस्।
अब यहाँनिर तपाईँले बुझ्नुभयो, माइकमा क्लियर बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? माइकको साउन्डहरू भोल्युम पनि ठ्याक्क सबै कुराहरू बुझ्ने हिसाबले मिलाइदिनुपर्छ। यो पनि साउन्डको पनि सबैभन्दा ठुलो भूमिका छ। दुई होइन एउटै हुनेछन्। यसकारण परमेश्वरले जोड्नु भएकोलाई मानिसले नछुट्याओस्। आमा बाबुलाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छन् भन्ने कुरा यहाँ गहिरो, एकदमै गहिरो कुराहरू छन्। बाबुआमालाई आदर हुन्छ, सम्मान हुन्छ, इज्जत हुन्छ, तर सँगै जीवन दुःखमा सुखमा बिताउने भनेको चाहिँ श्रीमती हो। एउटै शरीर भनेको चाहिँ बाबुआमासँग एउटै शरीर भनेको छैन, चेलीबेटीसँग एउटै शरीर भनेको छैन, तर श्रीमतीसँग एउटै अङ्ग भनेको छ। अर्धाङ्गिनी एउटा शरीर हुन्छ, एउटा शरीर। अब विश्वास नगर्दाको भाषामा आमा बाउ छन्, एउटा छोरा छ भने छोराले बुहारी ल्यायो भने तपाईँहरू 3जना हुनुहुन्थ्यो, अब 4जना भयो है भन्ने हिसाब हुन्छ, हिसाब किताब। तर आत्मिकी भाषामा प्रभुको वचनअनुसार छोरा अलगै हुन्छ, बुहारी अलगै हुन्छ, अब छोरी अनि ज्वाइँ अलग अलग हुन्छ। तर उनीहरू विवाह गरिसकेपछि बाइबलले भन्छ उनीहरू दुईजना थियो, अब एउटा भयो भन्छ, दुईटा एउटा। अब ठेगाना पनि परिवर्तन हुन्छ, होइन? उहाँ एलिसा थापा थियो भने अब के हुन्छ यता एलिसा राणा हुन्छ। दुईटा खोला बगेर आइरहेको छ, ठुलो ठुलो खोला। एउटा यहाँबाट बग्ने खोलालाई के भनिन्छ? किनाउ खोला भनिन्छ। किनाउ खोला गएर तल कहाँ मिसिन्छ? एउटा ठुलो खोलामा मिसिन्छ, ठुलो नदी। के नाम त्यसको? हजुर, नारायणीमा मिसिन्छ। एउटा कुनै ठुलो खोला त्यहाँ मिसिन्छ। लु नारायणीमा मिसियो अरे। ठुलो त नारायणी हो, तर बग्दै जाँदा चर्चित नाम चाहिँ नारायणी हुन्छ भने नमिसिन्जेलसम्म दुईटा किनाउ खोलाको नाम थियो, तर मिसिसकेपछि किनाउ खोलाको नाम हटिन्छ, नारायणी मात्रै नदीको नाम आउँछ हो। अब उता पूर्वमा ठुलो कोशी नदी बगिरहेको हुन्छ, होइन? अब माथिबाट अर्को सानो खोलाको नाम नमिसिन्जेलसम्म उसको नाम थियो, तर मिसिसकेपछि त्यो खोला, त्यो नाम पनि कोशीमै मिसिएको हुन्छ, त्यसको नाम पनि अरू नै हुन्छ। तम्मर नदी बगेर आएको छ, माथिबाट अर्को ठुलो खोला बगेर आएको छ, सबाय खोला। जब मिसिन्छ तुमलिङटार तलतिर, मिसिसकेपछि त्यसको सबाय खोला भन्दैन, त्यो खोलाको नाम पनि अरू नै हुन्छ। हेर्नुहोस्, अब दुईजना अब एक भएको हुन्छ है, दुईजना एक भएको हुन्छ। यसरी नै भरे करार पनि गराइन्छ। त्यसकारण आजको दिन सबैभन्दा विशेष दिन हो। आजको दिनको वचनले यहाँहरूको जीवन पर्यन्तसम्म, मृत्युले नछुट्याइन्जेलसम्म आजको दिनको वचनले यहाँहरू बडो गम्भीर ढङ्गले परमेश्वरको मेरो विवाहको दिनमा आएको वचन भनेर यहाँहरूले यसलाई साँचेर राख्नुपर्छ अथवा रेकर्ड गरेर लेखेर पनि राख्नुपर्छ। यो प्रतिज्ञा, यो वचन सधैँभरि जीवनमा सम्झिराख्नुपर्छ। सधैँभरि विवाह घरिघरि हुँदैन, एकचोटि हुन्छ जीवनमा विवाह। जन्म एकचोटि भए झैँ, मृत्यु एकचोटि भए झैँ विवाह पनि एकचोटि हुन्छ। अनि यो विवाहलाई हामीले कहिले पनि हल्का साधारण भइहाल्छ भन्ने कुराहरू सम्झनु हुँदैन। बडो गम्भीर ढङ्गले यो समय र यो विवाहको समयलाई हामीले लिनुपर्छ। यस कारणले गर्दाखेरि अब यहाँहरू के भएका छन्? एक हुनेवाला छन्। र उहाँले भन्नुभयो, मेरो हाडको हाड, मेरो मासुको मासु हो।
त्यसको साथसाथमा उहाँले यो चाहिँ कसले भन्न सक्छ त भन्दा परमेश्वरले मिलाएकोले मात्रै भन्न सक्छ। यशैयाको पुस्तक 34 अध्याय 16 पदमा पढ्दै परमेश्वरको आत्माले मिलाएको हो भन्ने कुराहरूमा यसमा विश्वास त हुनुपर्छ। हामीलाई परमेश्वरले नै मिलाएको, फल्ना दाजुले गर्दा मिलाएको, फल्ना दिदीले गर्दा मिलाएको, फल्ना साथीले गर्दा परिचय गराइदिएको भनेर हुँदैन। त्यो एउटा माध्यम होला, कसै न कसैद्वारा मिलाइदियो, कसै न कसैद्वारा चिना परिचय गराइदियो, तर भित्र आत्माबाट भन्छ यो चाहिँ सबै कुरा हात चाहिँ परमेश्वरको हो, परमेश्वरले हामीलाई मिलाइदिनु भएको हो, आत्माले भेला गर्नुभएको भन्ने कुरामा चाहिँ पक्का निश्चयता हुनुपर्छ। लु पढिदिनुहोस्।
परमप्रभुको पुस्तकबाट सोधखोज गर र पढ, तिमीलाई एउटै पनि कुरा नभई छोड्ने छैन, कसैलाई आफ्नो जोडाको घटी हुने छैन, किनकि मेरो मुखले नै आज्ञा दिएको छ र उहाँको आत्माले नै तिनलाई भेला पार्नु भएको हो।
ल एकदम बाइबल सबैले बुझ्ने गरी स्पष्ट रोकिँदै रोकिँदै पढ्नुपर्छ। तपाईँको यो वचनद्वारा हरेकको हृदयलाई प्रभुको वचनद्वारा स्पर्श गर्ने काम गर्छ, बुझाउने काम गर्नुपर्छ। परमेश्वरको आत्माले नै यहाँहरूलाई जम्मा गर्नुभएको हो, कसैलाई जोडीको अभाव हुँदैन। यसकारण बढ्दै गरेका जवान भाइहरू, जवानी बहिनीहरू, तपाईँको उमेर सिद्धिसक्यो होला, बहिनीको भाइहरूको विवाह भइसक्यो, बहिनीको नानी भइसक्यो, भाइको नानी भइसक्यो, आफू चाहिँ बडाबाउ हुँदै बढियामा हुँदै बस्नु परेको छ। के हो यस्तो जिन्दगी भनेर आफ्नो इच्छाअनुसारको कदम नचाल्नुहोस्। समय आउँछ परमेश्वरले कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। परमेश्वरले कुन दिन, कुन समय, कुन घडी तपाईँको कर्महरू कहाँनिर राखिदिएका छन्, परमेश्वरले जुटाउनुहुन्छ, कसैलाई अभाव हुँदैन। नअत्तालिनुहोस्, नअत्तालिनुहोस्। परमेश्वरले यो प्रतिज्ञा यशैया 34 पढ्नुहोस्, कहीँ न कहीँ तपाईँको भाग छ, कुन समयमा छ, कुन उमेरमा छ, होइन? हाम्रोमा एकजना दिदी हुनुहुन्थ्यो, 40 वर्षमा बिहा भयो। पहिला दिदी हो, त्यतिखेर हामी अलिक सानो हुँदाखेरि दिदी, अहिले त हामीभन्दा पनि धेरै दिदी, लगभग उहाँ 60 नागिसक्नुभयो। 40 वर्षमा विवाह भयो, बुढी मान्छे भइसकेर विवाह गरे भन्यो। 40 वर्षसम्म यति साह्रो स्थिर रहे, यति साह्रो पवित्र रहे, प्रभुको सेवा गरिरहे। 40 वर्ष पुग्दाखेरि विवाह राम्रो भयो अनि घरबार पनि राम्रो भयो, कुनै प्रकारको गडबडी छैन, कुनै प्रकारको अशान्ति छैन, कुनै प्रकारको पछुतो छैन। तर 40 वर्ष पुगिसक्यो हुँदैन भनेर आफ्नो इच्छा र आफ्नो योजना लगाएर, आफ्नो बुद्धि लगाएर यसरी कदम चालेको भए उसको जिन्दगी अवश्य पनि राम्रो हुँदैन थियो। यसका मानिसले रोजेको भागमा जीवन निराश उदास छ, तर पिताले रोजेको भागमा जीवन आनन्दमय र आशिषमय छ। यसका परमेश्वरले जुटाएको कुरा कहिले पनि त्यहाँ धोका हुँदैन। परमेश्वरले दिएको कुराहरूमा कहिल्यै पनि त्यसमा निराश हुँदैन, पछुताउनु पर्दैन। र यदि तपाईँले अहिले आफ्नो तरिकाले आफ्नो विचार लगाएर रोजिराख्नु भएको छ भने भोलि हेर्नुहोस्, टाउकोमा हात लगाएर हेर्नुहोस् त, आँसु झार्ने समय आउँछ। किन प्रभुको वचनअनुसार यहाँनिर कतिले त्यसो गरेका थिए। त्यसो गरेको कारणले गर्दाखेरि आफै आफ्नो जीवन मात्र होइन असफल, परिवारलाई पनि आज पीडा र समस्या, समाजलाई पनि, आफन्तलाई पनि आज पीरमा पारिरहेको छ। यसकारण सम्बन्ध जोडिने भनेको दुईजनाको मात्र सम्बन्ध होइन राम्रो, दुईटा परिवारको पनि सम्बन्ध जोडिएको छ, आफन्तको सम्बन्ध जोडिएको छ, होइन? अब यहाँ त एउटै मण्डली हो, अर्को मण्डलीमा त दुईटा मण्डलीको पनि सम्बन्ध हुन्छ, कति राम्रो हुन्छ। कुनै मण्डलीको छोरी बिहा गरेर अर्को मण्डलीमा लाँदाखेरि त्यहाँनिर राम्रो स्वभाव देखायो भने कति राम्रो प्रकारले हुर्काउनु बढाउनु शिक्षा दिनुभएको रहेछ उहाँको बाबुआमाले, त्यहाँको स्थानीय मण्डलीले भन्ने उहाँको नाम आउँछ। यदि त्यहाँ गएर बेहोरा देखाएको छैन, कस्तो घरानाको रहेछ हौ भन्ने भइरहेको हुन्छ। भनेपछि सम्बन्ध बिग्रिँदा दुईजनाको मात्र बिग्रिँदैन, परिवारको पनि सम्बन्ध बिग्रिन्छ, समाजमा साथीभाइको सम्बन्ध पनि पहिलाको नाताहरू टुक्रिँदै जान्छ। दुईटा मण्डलीको समेत आज मुद्दा लगभग भएको छ कतिजना। यस कारण गर्दाखेरि बडो गम्भीर हुनुपर्छ। दुईजनाले दुईजनाको सम्बन्ध बिग्रिने भइहाल्छ, चलिहाल्छ, हुनु हुँदैन। यस कारणले गर्दाखेरि हामीले हरेक कुराहरू कमजोरता दुर्बलता हुन्छ, एक दोस्रोको कमजोरता दुर्बलता पनि सहनुपर्छ। एउटा अङ्ग भइसकेपछि हेर्नुहोस् त, एउटा अङ्ग भइसकेपछि हाम्रो एउटै शरीरमा कोही कोही बेला खुट्टा दुख्छ, खुट्टा दुख्यो भन्दैमा हामी काटेर फाल्छौँ, दबाई खाएर हुन्छ कि कसरी हुन्छ, खुट्टालाई जाति बनाएपछि सबै शरीर जाति हुन्छ। कान्छी औँलामा घाउ आयो भने धोक्रे बिजेर टनटन हुन्छ, सबैलाई सुताउँछ। यस्तो कान्छी औँला काटेर फालिँदैन, यसलाई माया गरिन्छ, सहनुपर्छ। रोमीको पुस्तक 15 अध्यायको 1 पद पढिदिनुहोस्।
एका दोस्रोको दुर्बलता कमजोरता पनि आज हामीले सहनुपर्छ। यो पढिदिनुहोस् त।
तब हामी
तब हामी बलियाहरूले कमजोरहरूका दुर्बलताहरू सहनु पर्दछ।
बलियोहरूले, जो बलियो छ, श्रीमान बलियो छ भने श्रीमतीको कमजोरता दुर्बलता आत्मिक कुराहरू सहनुपर्छ। बिस्तारै उसलाई आत्मिक क्षेत्रमा अगाडि बढाउँदै लानुपर्छ। श्रीमान कमजोर छ भने श्रीमतीले पनि आज सहिदिनुपर्छ। घरमा होइन छोरा बुहारी नै कमजोर छ आत्मामा भनेपछि सासू ससुराले उहाँलाई बिस्तारै आत्मिक क्षेत्रमा अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, यो सिकाउँदै लाने, सहँदै लाने, बुझ्दै लाने कुराहरू छ परिवारको लागि। यसकारण हामी बलियाहरूले दुर्बलताको दुर्बलतालाई सहिदिनुपर्छ, कमजोरताको कमजोरतालाई सहनुपर्छ, आफ्नो खुसी मात्र गर्नु हुँदैन। यसकारण परमेश्वरले जोडाउनु भएको एउटा हाडको हाड मासुको मासु भनिसकेपछि यसलाई के भन्छ, एउटा साँचो जोडीदार भनेर प्रभुले भनेका छ। साँचो जोडीदार प्रभुले मिलाउनु भएको छ। फिलिपीको पुस्तक एउटा पद पढिदिनुहोस्, 4 अध्यायको 3 पद। साँचो जोडीदार भनेको छ है। यहाँ साँचो जोडीदार चाहिँ के हो सुन्नुहोस् लु। फिलिपी 4 अध्यायको 3 पद।
अनि साँचो जोडीदार,
हजुर फेरि पढ्नुहोस्, सुनेन।
अनि हे साँचो जोडीदार, म तिमीलाई पनि बिन्ती गर्दछु,
हे साँचो जोडीदार, म तिमीलाई बिन्ती गर्दछु।
ती स्त्रीहरूलाई सहायता गर जसले सुसमाचारमा मसँग क्लेमेन्टसँग र पनि मेरा अरू सहकर्मीहरूसँग मेहनत गरे, जसका नामहरू जीवनको पुस्तकमा छन्।
हे साँचो जोडीदार, अब परमेश्वरले साँचो जोडी जोड्नु भएको हो। साँचो जोडीदार भएपछि अब भाइले मेरो हाडको हाड, मेरो मासुको मासु, परमेश्वरले दिनुभएको मेरो अर्धाङ्गिनी भनेर स्वीकार गर्छन् भने बहिनीले के भन्नुपर्छ त्यसमा? बहिनीले पनि एउटै अङ्ग, एउटै शरीर, साँचो जोडीदार हो भने रुथको पुस्तक 1 अध्यायको 16 पद अनुसार नानीले पनि यो वचन भन्नुपर्छ। लु पढिदिनुहोस् त, रुथको पुस्तक 1 अध्यायको 16 पद। रुथ 1 अध्याय 16 पद।
तब रुथले भनिन्, तपाईँलाई त्याग्न वा तपाईँलाई नपछ्याएर फर्कनका निम्ति मलाई कर नगर्नुहोस्, किनकि तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु र तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु।
रुथले भनिन्, तपाईँलाई त्याग्न वा नपछ्याएर हजुर नगर्नुहोस्।
तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ।
तपाईँको मानिस मेरो मानिस। अब तिमोथीको मानिस, यो कसले भन्दैछ? रुथले भन्दैछ। हेर्नुहोस् त आफ्नो श्रीमानपट्टिको घरानालाई, तपाईँको मान्छे मेरो मान्छे। जस्तै एलिसाले भन्दैछन् तिमोथीको परिवारलाई, तिमोथीको परिवार मेरो परिवार, तिमोथीको मान्छे मेरो मान्छे। तपाईँ जहाँ जानुहुन्छ तिमोथी म त्यहीँ जानुहुन्छ, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्छु। अर्धाङ्गिनी भनेकै साझा हकवाला भएको छ। अब आधा उहाँको सबै अधिकार छ। जुन थालमा तिमोथीले खान्थ्यो त्यो थालमा खाने अधिकार हुन्छ, जुन पलङमा सुत्छ त्यो ठाउँमा सुत्ने अधिकार छ, उहाँको हक अधिकार हुन्छ। यसकारण नाम जानेन भने पनि कसै कसैले के भन्छ, तिमोथी बुहारी भन्छ। अब उता घरपट्टि के हुन्छ, हाम्रो एलिसा ज्वाइँ भनेर भन्छ, कान्छा ज्वाइँ कान्छी ज्वाइँ भन्ने भन्छ नि त, कान्छा बुहारी। यस कारणले गर्दाखेरि अब एउटा अङ्ग भएको छ। हेर्नुहोस् त, मेरो मान्छे हो तपाईँ पनि, म पनि के कम। यस कारणले गर्दाखेरि अब एलिसाले आफ्नो माइती होइन, आमा बाउ, दाजुभाइ, साथीभाइ, यत्रो उमेरसम्म लगाएको लगानीहरू गाउँघर सबै कुरालाई बिर्सेर व्यवहारिकता रूपमा बिर्सने त्यहाँ फ्याटै नजानु भन्ने कुराहरू छैन। साथीभाइ, आमा बाउ, माइती आफ्नो ठाउँमा छ, तर विशेष गरी मेरो घर चाहिँ अब यहाँ है भनेर मन चाहिँ यता लाउनुपर्छ तिमोथीको तर्फ। यहाँ भजन सङ्ग्रह 45 अध्यायको 10 पद पढिदिनुहोस् त, 45 अध्यायको 10 पद।
हे छोरी,
हे छोरी, सुन, विचार गर र आफ्नो कान थाप, अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुबाको घर पनि बिर्स।
हेर छोरी, आफ्नै मानिस आफ्नो बुवाको घर पनि बिर्स। बिर्सनु भनेको फर्कै नजानु भन्ने कुरो होइन, तर यहाँनिर के भने बुझ्नुपर्छ भने माइतीको कुरा ल्याएर यता अशान्ति पार्नु हुँदैन, किनभने कति कुराहरू मिल्दैन, उताको खानपिन मिल्दैन, बसाइ मिल्दैन, व्यवहार मिल्दैन, स्वभाव मिल्दैन, कल्चर मिल्दैन, गाउँको होइन कति कुराहरू त्यहाँको सबै कुराहरू मिल्दैन नि त। अब यता आफ्नो परिवारमा नयाँ परिवारमा कतिवटा नयाँ कति चित्त नबुझ्दो खानपिन होला, बोली भाषा कति कुरा भएको कारणले गर्दाखेरि हाम्रो माइतीमा त यस्तो खान्थ्यौँ, यति थरीको अचार खान्थ्यौँ, यति थरीको तिहुन खान्थ्यौँ, यस्तो यस्तो गर्थ्यौँ, खोइ के हो तिमीहरूको भनेर माइतीको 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 भनेपछि बिस्तारै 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 के हुन्छ, यता असर गर्दै जान्छ। जहिलेसुकै माइतीको, जहिलेसुकै माइतीको, जहिलेसुकै बाबुको, जहिलेसुकै भाइको, जहिलेसुकै साथीको भनिसकेपछि त्यो कुराले असर गर्छ। यस कारणले गर्दाखेरि आफ्नो घर माइती परिवार बिर्सनु भन्ने कुराहरू होइन, तर व्यवहारिक रूपमा त्यो कुराले उताको कुराले गर्दाखेरि कति कुराहरू बचाउनुपर्छ। यतापट्टिको दुर्बलता कमजोरता जे होस् एलिसाले पनि सहनुपर्छ, उताको दुर्बलता कमजोरता श्रीमतीले पनि सहनुपर्छ। सधैँभरि सहनु भनेको चाहिँ सबैभन्दा ठुलो कुराहरू हो जीवनमा। त्यसकारण मेल खाने जोडी भन्दैमा जसो गर्दा पनि हुन्छ हुँदैन, कोसिस र प्रयत्न पनि आज हामीले जारी राख्नुपर्छ, पक्का हो कि होइन भनेर। यसकारण परिवारतर्फ पनि अब होसियारी हुनुपर्छ है। घर परिवारमा छोरी बुहारी ल्याएको छ, तर बुहारी जस्तो होइन, अब छोरीलाई जस्तो सेवाउँ भन्छ। पढिदिनुहोस् प्रस्थानको पुस्तक 21 अध्यायको 9 पद।
अनि यदि उसले त्यसलाई आफ्नो छोराकी स्वास्नी तुल्यायो भने उसले त्यससँग छोरीहरूसित गरेझैँ व्यवहार गरोस्।
अब यहाँनिर प्रस्थानको पुस्तक 21 अध्यायको 9 पद तपाईँहरूले सुन्नुभयो, कतिले सुन्नुभयो कि सुन्नु भएन, सुनेर पनि बुझ्नुभयो कि भएन, पढेर फरर गयो केही पनि बुझेन भने रीतिथितिमा सीमित हुन्छ। यसकारण यहाँ लेखिएको छ, आफ्नो छोराकी स्वास्नी तुल्यायो भने उसले त्यससँग छोरीहरूसित गरे झैँ व्यवहार गरोस् भनेर प्रस्थान 21 अध्यायको कति पदमा लेखियो? 9 पदमा। अब बुहारी होइन, के हो अरे? छोरी। मेरो छोरी कसैको घरमा लान्छन्, मेरो छोरीलाई राम्रो व्यवहार गरेको म चाहन्छु भने बुहारी पनि मेरो छोरी जस्तै हो, मैले पनि मेरो बुहारीलाई छोरीलाई जस्तो व्यवहार गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ। संसारमा जस्तो याद गर्नु, विश्वासदेखि बाहिर पुरानो कथा कहानी हामीलाई थाहा छ नि। हामी सबैजना कतिजना जन्मसिद्ध हामी क्रिस्चियनहरू छौँ, विश्वासीहरू छौँ भने कति चाहिँ आज हामी विभिन्न ब्याकग्राउन्डबाट आएका छौँ। म बुद्धिस्टबाट आएँ, कोही हिन्दूबाट आउनुभयो होला, होइन, कोही कोही अब किराँत धर्मबाट आउनुभयो होला, विभिन्न प्रकारले आएका छौँ भने पुरानो कुराले के सिकाउँथ्यो? हेर्नुहोस् त यसरी छोरीलाई जस्तो व्यवहार गर्नु भन्ने सिकाउँदैन त्यसरी परमेश्वरको वचन अनुसार। दुर्बलता कमजोरता सहिदिनु है, कमजोर पात्र सम्झिकन भनेर सिकाउँदैन थियो। छोरीलाई ज्वाइँले चुटेर टाउकोमा टुटुल्का उठाएर आँसु झार्दै कपाल भतलङ हुत्लुङ पारेर रुँदै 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 माइतमा आयो भने बाउले के भन्थ्यो? छोरी के भयो? ज्वाइँले कुट्यो, ज्वाइँले कुट्यो। के गरिदिएको चिज र कुट्यो? हेर्नुहोस् न, बिहान बेलुकै मात्छ, बिहान बेलुकै भाङ धतुरो खाएर, गाँजा खाएर मलाई कुट्यो। के सिकाउँथ्यो पुरानो जमानामा? यस्तै हो छोरी, चित्त बुझा, चित्त बुझा। पहिले हाम्रो भगवान्कै पालादेखि मात्ने चलन छ, गाँजा खाएर भाङ धतुरो खाएर भगवान्ले त खाएको थियो, ज्वाइँ त के हो त, भगवानै हो कि के हो त भनेर छोरीलाई त्यस्तो प्रकारको सान्त्वना दिनुपर्छ। अर्को छोरी रुँदै रुँदै आयो, छोरी तिमी चाहिँ किन रुँदै आयो? ज्वाइँले कुट्यो। के भएर कुट्यो? कान्छी ल्याउनु आँटेको छ, कान्छीसँग लागेर मलाई हेला गर्छन्। बाउले के भन्ने संसारमा? भगवान्ले पनि 1600 गोपिनी ल्याएका थिए, कतिवटा कतिवटा, ज्वाइँको त के हो त, कतिवटा ल्याएछ, कृष्णकै छायाको परे के हो त हो। हेर्नुहोस् त संसारमा त्यस्तो। अर्को छोरी रुँदै आयो, के भयो के भयो? तास जुवा खेलेर सबै सक्यो, अलिअलि गरगहना माइतबाट दिएको पनि सबै सक्यो। अनि के गर्यो त? सम्झाउँछ बुझाउँछ, त्यसो गर्नु हुँदैन भनेको त के पो भन्छ? चलन चल्तीले आज हामीलाई नेतृत्व गर्नेहरूले भगवानहरूले नै त्यस्तो कुरा सिकाएको कारण आज हाम्रो परिवार पछाडि परेको छ। ए सबै बेच्यो खाइदियो तास जुवा खेलेर, के को त्यसो त शास्त्रमै छ, श्रीमती पनि जुवामा हानेको छ, धन्न तँलाई त हानेन रहेछ। हेर्नुहोस् त, कसो गर्दा पनि आज हेर्नुहोस् त बिचरा छोरीहरूलाई सान्त्वना पाएको त उल्टा त्यस्तो पो छ। तर हाम्रोमा त्यसो चल्दैन। श्रीमती कुटेर झगडा गरेर प्रभुको सेवा गर्नु सक्दैन उसले सेवा गर्न सक्दैन। एउटा अङ्ग हो, कहिल्यै पनि आफ्नो अङ्गलाई एफिसी 5 अध्यायको 32 पद पढिदिनुहोस्। एफिसी 5 अध्याय 32 पद,
यो त एउटा ठुलो रहस्य हो, तर
ए कहाँ 29 पद पढिदिनुहोस् त एफिसीमा।
किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन,
कुनै पनि मान्छेले, कुनै पनि मानिसले कहिल्यै पनि आफ्नो शरीरलाई घृणा गरेको छैन।
तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ। जसरी
पालन पोषण र स्याहार सुसार पो गर्नुपर्छ त। आफ्नो एउटै अङ्ग भएपछि एउटा अङ्गलाई घृणा गर्छ? हामीले आफ्नो अङ्गलाई, तपाईँको अङ्ग छ, हेर्नुहोस् त, परिस्थिति अनुसार, बाध्यता अनुसार, रोगले गर्दाखेरि कति हाम्रो खुट्टा नचल्ला, हात नचल्ला। हेर्नुहोस् त, हाम्रा दाजु हेर्नुहोस्, हाम्रो वृद्ध आदरणीय दाजु हेर्नुहोस्, पहिला मजाले सेवा गरी हिँड्ने मान्छे रोगले गर्दाखेरि अहिले भने जस्तो हात खुट्टा चल्दैन। अनि त्यो हात खुट्टालाई माया लाग्दैन, जतिखेर पनि त्यो नचल्ने हातलाई, नचल्ने खुट्टालाई हेरिरहँ हेरिरहँ जस्तो लाग्छ। आफ्नो अङ्ग हो नि। मेरो अङ्ग कहिलेकाहीँ कमजोरता भयो, दुर्बलता भयो, मेरो मन जस्तो भएन भनेपछि भाइले पनि होइन, छोराले पनि, नानी छोरीले पनि घृणा गरेर घर गर्नु हुँदैन। झन् साह्रो पालन पोषण र स्याहार सम्भार चाहिँ गर्नुपर्छ, एउटै अङ्ग हो। यस कारणले गर्दाखेरि आज दुलहा दुलहीलाई यो कुराहरू बुझ्नुपर्छ, हामी एक अङ्ग हौँ। अनि परिवारले बुझ्नुपर्छ, मेरो छोरी हो, मेरो बुहारी होइन, मैले छोरीलाई जस्तो गरेर अब स्याहार सम्भार गर्नुपर्छ, सिकाउनुपर्छ। कति कुराहरू नबुझ्ला, खाना बनाउने तरिका होइन, सब्जी बनाउने तरिका, लुगा धुने तरिका, कति कुराहरू हुन्छ, तर अब बिस्तारै सिकाउँदै लाने हो होइन। एउटा ठाउँमा एउटा बुहारीले बिचरा तिउन पकाउनु जानेन रहेछ, कहिले पनि नपकाएको रहेछ, अब काँचो तेललाई पटाचक बनाएछ, डरले लुक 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 भएछ बिचरा सासूको डरले। अनि यसो हेरेछ तिउन त अब के गर्नु, त्यसो त भइहाल्यो, मिठो बनायो, नुन धेर लगाइ पठाएपछि आएर के भयो यसो, अनि किन डराएको तिमीले यसो गर्दाखेरि, मलाई त डर लाग्यो नि त आमा भनेछ। डराउनु पर्छ, मैले पनि पहिला कतिचोटि बिगारेको, सिक्नुपर्छ नि त यसो त, तिमी के भएको यस्तो, उसलाई पनि हौसला भयो। के खालको आमा, के खालको तेरो बाउ नसिकाएको भन्नु थाल्यो भने बिचरा कस्तो हुन्छ आफैलाई। तर के हो त, उसलाई हौसला दिनुपर्छ, उत्साह दिनुपर्छ घर परिवारबाट, आफन्तहरूबाट छोरीलाई नयाँ ठाउँमा। यो कुराहरू छ। यसकारण अब के गर्नुपर्छ त भन्दाखेरि अब उतापट्टिबाट आमा बाबुले चाहिँ के हो त कर्तव्य, उहाँहरूको आशिष के छ भन्दाखेरि यहाँनिर उत्पत्तिको पुस्तक 31 अध्याय पल्टाउनुहोस् त। 31 अध्याय उहाँले चाहिँ के भन्नुहुन्छ, आफ्नो छोरीलाई दिँदैछन् होइन। 31 अध्याय उत्पत्तिमा पढिदिनुहोस् 50 पद।
तिमीले मेरा छोरीहरूलाई कष्ट दियौ भने अथवा मेरा छोरीहरू बाहेक तिमीले अरू पत्नीहरू ल्यायौ भने हामीसँग अरू कोही मानिस छैन। हेर, मेरो र तिम्रो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ।
आफ्नो हेर्नुहोस्, बुहारी ल्याउने छोराको आमा बुवा त खुसी नै हुन्छ, मेरो घरमा परिवार थपिँदैछ, दुलही आउँदैछन्, अब हामीलाई सहयोग हुने भयो, सेवामा सहायता गर्ने भयो होइन, भित्र रमाइरहेको हुन्छ। तर आफ्नो हृदयको मुटु छोडेको आफ्नो छोरी हेर्नुहोस् त, कसैको हातमा जिम्मा दिनु पर्दैछ होइन, आँसु थामेर मुटु मिचेर अरूको हातमा, ज्वाइँको हातमा सुम्पिनु परेको छ। सानोदेखि हुर्काएर बढाएर बोकाएर ठुलो बनाएको, पालन पोषण गरेको हुर्काएको छोरीहरू दिँदैछन् भनेपछि उहाँहरूले भन्नुपर्ने कर्तव्य के रहेछ? लु पढ्नुहोस् त, दाजुभाइपट्टिबाट पढिदिनुहोस्।
अहिले पढेको पद।
तिमीले मेरा छोरीहरूलाई कष्ट दियो भने
मेरो छोरीहरूलाई कष्ट नदिनु,
अथवा मेरा छोरीहरू बाहेक तिमीले अरू स्वास्नीहरू ल्यायो भने
मेरो छोरीहरू बाहेक अरू स्वास्नीहरू ल्यायो भने हामीसँग
हामीसँग अरू केही मानिस छैनन्।
केही पनि छैन।
हेर, मेरा र तिम्रो बीचमा परमेश्वरको साक्षी हुनुहुन्छ।
परमेश्वर साक्षी छ है, प्रभुले देख्छ ज्वाइँ छोरीलाई दुःख नदिनु, कष्ट नदिनु, तपाईँहरू मिलेर गरी खाएको हामी चाहन्छौँ, सधैँ हाँसी खुसी भएको चाहन्छौँ। परमेश्वरले देखिरहेको छ है, आँसु झारेर बनाउनु भनेर बाबुआमाले दिने आशिष हो यो। बाबुआमाले छोरा ज्वाइँलाई के हो त सम्झाउँदैछन्। हामी के गर्न सक्छौँ? तपाईँको हातमा जिम्मा दिउँ, संसारमा चलेको रीति हो यो है भन्नु, त्यति मात्रै भन्नु सक्छ बुवाले होइन। तर अब पालन पोषण, हुर्काउनु बढाउनु आफ्नो शरीरलाई चाहिँ के हो त आफ्नो साँचो जोडीदार सम्झिकन गर्नुपर्छ होइन, तिमोथीले यता परिवारबाट है यो कुराहरू छ। यस कारणले गर्दाखेरि हामी चाहिँ के हौँ त एउटै अङ्ग हौँ, एउटै अङ्ग हौँ। अब श्रीमतीले आफ्नो श्रीमानलाई यति साह्रो माया गर्नुपर्छ होइन। मलाई त गर भनेको छ, गर भनेको छ भन्छ, करारको पति हो है, करारको पत्नी हुन्छ। पढिदिनु मलाकीको पुस्तक 2 अध्याय 14 पद पढिदिनुहोस्। आफ्नो कहिल्यै पनि धोका दिनु हुँदैन श्रीमतीलाई। मलाकी 2 अध्यायको 14 पद।
तरै पनि तिमीहरू भन्छौ, यो किन? किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बीचमा साक्षी हुनुभएको छ, जुन पत्नीसित तिमीले विश्वासघात गरेका छौ, तर ऊ त तिम्री जीवन साथी र तिम्रो बाचाकी पत्नी हो।
तिम्रो जीवन साथी हो, तिम्रो बाचाको पत्नी हो, कहिले पनि उसलाई तिमीले धोका नदिनु, करार भङ्ग नगर्नु, बाचाको पत्नी हो। अब बाचा बाँधेपछि बाँध्यो बाँध्यो, चाउरी परोस् कि नराम्रो होस् कि बिरामी रोगी भएर कोही बेला होइन हात काट्नु पर्ला, कोही बेला खुट्टा काट्नु पर्ला, कोही बेला अपरेसन गर्दा आँखा निकाल्नु पर्ला, त्यतिखेर छि भन्नु हुँदैन। त्यतिखेर झन् साह्रो माया ममताको आवश्यकता पर्छ। त्यतिखेर धेरै ठुलो सान्त्वनाको आवश्यकता पर्छ। त्यसकारण विवाह भनेको एकचोटि विवाह भने चाहिँ कस्तो हो? यो लोकल गाडीमा चढेको जस्तो होइन, बुझ्नुभयो? नारायणगढ जाँदा यता है नेपालगञ्ज जाँदा कृष्णनगरतिर जाँदाखेरि लोकल बसमा चढेको जस्तो होइन। तपाईँ लोकल बसमा चढ्नु, टेम्पूमा चढ्नु, अटोमा चढ्नु होइन, चढ्नु भयो भने तपाईँलाई घरबाट ठ्याक्क फोन आयो, केही आवश्यकता पऱ्यो, खुट्टा झरेर आइहाल्नुहुन्छ। रोक रोक ओ गुरुजी घ्याप किन हौ किन हौ होइन, म त झर्नुपर्ने आवश्यकता पऱ्यो, खुट्टा झरिहाल्नुहुन्छ। लोकल बसमा चढेको जस्तो होइन। विवाह बन्धन गरेर प्रभुको हातमा जिम्मा दिएपछि तपाईँहरू अब के हो त भन्दाखेरि चाहिँ प्लेनमा चढेको जस्तो हो। दुईजना बिचमा कुनै समस्या पर्यो, आकाशमा उड्दैछ, रोक्देऊ रोक्देऊ म झर्छु भन्दा हुन्छ? प्लेनमा चढिसकेपछि हुन्छ? हुँदैन। रेलमा चढेको जस्तो हो। रेलमा चढ्दा गाडीमा जस्तो ढ्याप ढ्याप गर्दा हुन्छ? रेलको हामी यहाँ कुन डिब्बामा बसेको छौँ, रेललाई चलाउने पाइलट ड्राइभरहरू कहाँ बसेको छ, उसको टाउको कहाँ छ कहाँ छ, हुन्छ? स्टेसनमा नपुगिन्जेलसम्म हामी झर्न पाउँदैनौँ। हेर्नुहोस् त, हाम्रो यो जीवन यात्रा विवाह बन्धन भनेको, यो बाचा भनेको चाहिँ के जस्तो अरे? केमा चढेको जस्तो? प्लेनमा चढेको यात्रा जस्तो हो, रेलमा चढेको जस्तो हो, लोकल बसमा चढेको जस्तो होइन। आज कतिले लोकल बसमा चढेको जस्तो सम्झिरहेको हुन्छ, पत्नी फेरिरहेको हुन्छ, पत्नी फेरिरहेको हुन्छ। हेर्नुहोस् त, त्यस्ताहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। त्यसकारण विवाह भनेको आफ्नो खुसीले गर्नु हुँदैन। विवाह भनेको कसले गरिदिने हो? बाबुआमाले गरिदिएको बिहामा खुसी हुनुपर्छ। पहिलो कोरिन्थी 7 अध्याय, पहिलो कोरिन्थीको पुस्तकमा यहाँनिर लेखेको छ 7 अध्यायमा हेर्नुहोस् त, 38, 38 हेर्नुहोस् ल, पहिलो कोरिन्थी 7 अध्याय।
यसकारण जसले उसको विवाह गरिदिन्छ त्यसले असल गर्दछ, तर जसले उसको विवाह गरिँदैन त्यसले झन् असल गर्दछ।
त्यसकारण जसले उसको विवाह गरिदिन्छ त्यसले असल गर्दछ भनेको छ है। कसले विवाह गरिदिनुपर्छ? बाबुआमाले बिहा गरिदिनुपर्छ। आफ्नो खुसीले आफ्नो भागी बिहा गर्नु हुँदैन। बाबुआमाको मन चुडिन्छ, बाबुआमाबाट पाउनुपर्ने आदर माया प्रेम जो जो छ त्यो पाउँदैन। हेर्नुहोस् त, यसले आफ्नो खुसीले हामीलाई लात मारेर गएको भन्छ। बाबुआमाले गार्जेनहरूले गरिदिएको बिहामा आशिष छ, बुझ्नुहोस्। मागी बिहामा आशिष छ, भागी बिहामा हुँदैन।
भाग्यो भाग्यो, छोरी लग्यो, अनि गएपछि दिन आयो है, सोध्यो तपाईँहरूको घरमा भएको फुल त हाम्रो बारीमा पो फुलेछ है हजुर। अनि के आएको अरे? कराउँछ, चोरको स्वर आएको अरे। चोरले कस्तो स्वर बनाउँछ नि, चोरको स्वर जति सानो स्वर पार्दै आउँछ। हेर्नुहोस् त, त्यो चाहिँ हुँदैन हाम्रोमा, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि आज यो विवाह भनेको चाहिँ आदरणीय कुरा होस्, ओछ्यानमा बितोस्, परमेश्वरले यसमा आशिष दिनुहुन्छ। आफ्नो खुसीले बिहा गर्दाखेरि यहाँनिर कति ठुल्ठुलो समस्या आएको छ। यहाँ पढिदिनुहोस् त, उत्पत्तिको पुस्तक 26 अध्यायको 34 पद पढिदिनुहोस्। उत्पत्ति 26 अध्यायको 34 पद, उत्पत्ति 26 अध्यायको।
अनि इसहाकले हित्ती बेरीकी छोरी युदित र हित्ती एलोनकी छोरी बासेमतलाई स्वास्नीको रूपमा लिँदा तिनी 40 वर्षका भएका थिए।
बुझ्नुभयो? माइकमा पढेको तपाईँले बुझ्दै हुनुहुन्छ कि बुझ्नुपर्छ है, होइन? यहाँबाट अलिक तपाईँहरूले पनि साउन्ड पनि मिलाइदिनुपर्छ। बहिनीले पढ्नु त पढ्दैछ, तर अब आफूलाई मात्रै थाहा हुन्छ। त्यसकारण यहाँनिर कति आफ्नो प्रकारले विवाह गर्दाखेरि बाबुआमाको मन यति साह्रो अरे, अनि तिनी चाहिँ इसहाक र रेबेकाको निम्ति मनको तिक्तता बने भन्छ बाबुआमालाई। बुझ्नुभयो? 34 र 35 पद यहाँनिर बाबुआमाको लागि मनमा तितो बना बने भन्छ। 27 अध्यायको 46 पद पढिदिनुहोस्। मरेतुल्य बनाउँछ बाबुआमालाई, परिवारलाई पनि समस्यामा ल्याउँछ।
अनि रेबेकाले इसहाकलाई भनिन्, हित्तीका छोरीहरूको कारणले गर्दा म आफ्नो जीवनबाट विरक्त भएको छु।
आफ्नो जीवनबाट विरक्त भएको छु, आमा विरक्त हुन्छ, घरमा अशान्ति ल्याउँछ, सासूसँग मुखमुखै लाग्छ, ससुरासँग मुखमुखै लाग्छ, श्रीमानलाई आदर गर्दैन, अनि बाबुआमा त के भनेर आँसु झार्नुपर्छ। हित्तीको छोरीहरू। यसकारण आज हामी विश्वासीले विश्वासीको परिवार बिहा गर्नुपर्छ। लेबीको पुस्तक 2 अध्याय 1 पद पढिदिनुहोस् त। लेबीको पुस्तक 2 अध्यायको 1 पद।
अनि कसैले परमप्रभुलाई अन्न बलिको भेटी चढाउने इच्छा गर्दछ,
एकछिन एकछिन नानी ल, लेबीको पुस्तकमा लेखेको छ। यसकारण आज लेबीको कुलले लेबीकै घरानाको विवाह गर्नुपर्छ, हामीले अर्को गर्नु हुँदैन है। यहाँ यो कुराहरू लेखेको छ, बुझ्नुभयो नि? यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई पनि परमेश्वरले सल्लाह दिनुहुन्छ। व्यवस्था 7 अध्यायको 3 पद पढिदिनुहोस्। व्यवस्था 7 अध्यायको 3 पद।
न त तिनीहरूसँग व्यवहारी गर्नु, त्यसले छोरालाई तिमीले आफ्नी छोरी नदिनु र आफ्ना छोराका निम्ति त्यसकी छोरी नल्याउनु।
विश्वासी विश्वासी हेर्नुहोस्, यस कारणले गर्दाखेरि आज तपाईँ र मैले अन्धकारसँग ज्योतिको केही सङ्गति हुँदैन। यो पढिदिनुहोस् त, दोस्रो कोरिन्थी 6 अध्यायको 14 पद। उज्यालो उज्यालोको सङ्गति हुनुपर्छ, उज्यालो उज्यालोसँग एक हुनुपर्छ, अन्धकार र उज्यालो मिल्न सक्दैन।
अविश्वासीहरूसँग
अविश्वासीहरूसँग
समान भएर एउटै जुवामा ननारियो,
समान भएर एउटै जुवामा ननारियौ,
किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता?
के सङ्गति? याद गर्नुहोस् त। यस कारण गर्दाखेरि आज एउटै हुनुपर्छ। उज्यालोले उज्यालोसँग सम्बन्ध राख्छ, लेबीको कुलले लेबीको कुलसँग। यसकारण अब्राहमले पनि आफ्नो छोरालाई यस देशको कनानीहरूको छोरीहरूमध्ये कोही पनि नल्याउनु है भनेर सल्लाह दिए। याद गर्नुपर्छ, भोलि व्यवहार बिग्रिन्छ, परिवारमा अशान्ति हुन्छ, हो कि होइन? यसकारण आज परमेश्वरले तपाईँ र मलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भएको छ। यो ज्योति चाहिँ के हो? तपाईँ र मैले एक दुईवटा ज्योतिको विषयमा हेरौँ। कलसीको पुस्तक 1 अध्याय 13 पद पढिदिनुहोस्। कलसी 1 अध्यायको 13 पद।
जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नुभएको छ।
जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ, अन्धकारको राज्यबाट निकालेर आज हामीलाई ज्योतिको राज्यमा ल्याउनु भएको छ। यो ज्योति के हो? त्यो ज्योति भनेको चाहिँ आज प्रभु येशू मसीह संसारका ज्योति हुनुहुन्छ। याद गर्नुहोस् है। यूहन्नाको पुस्तक 8 अध्यायको 12 पद पढिदिनुहोस्। अब आज हामी अन्धकारबाट जब ज्योतिमा आउँछौँ तब तपाईँ र मेरो आँखा खोलिन्छ।
तब फेरि येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ।
संसारको ज्योति म नै हुँ,
जसले मलाई पछ्याउँछ
कहिले ननिभ्ने जीवनको ज्योति प्रभु येशूले दिनुहुन्छ। अन्धकारबाट निकालेर हामीले ज्योतिको मार्गमा हिँडाउनु भएको छ। यसलाई भन्छ अचम्मको ज्योति। पहिलो पत्रुस 2 अध्यायको 9 पद पढिदिनुहोस्। अचम्मको ज्योति। अब यो ज्योतिमा हामी आउने कि नआउने यो पढिदिनुहोस्।
तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राष्ट्रिय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ। यसैले कि उहाँ जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो,
अचम्मको ज्योति, जीवनको ज्योति प्रभुले दिनुहुन्छ। अचम्मको ज्योतिभित्र तपाईँलाई परमेश्वरले ल्याउनु हुनेछ। यो भनेको अचम्मको ज्योति। हेर्नुहोस् है त, अचम्मको ज्योति, जीवनको ज्योति। यहाँनिर अर्को एउटा ज्योति पढिदिनुहोस्, यूहन्ना 1 अध्यायको 9 पद। यूहन्ना 1 अध्यायको 9 पद।
साँचो ज्योति उहाँ हुनुहुन्छ।
साँचो ज्योति, साँचो ज्योति, अचम्मको ज्योति, जीवनको ज्योति प्रभु येशू हुनुहुन्छ। उहाँले त्यो ज्योति तपाईँ र मलाई दिनुहुन्छ है। यो चाहिँ ठुलो ज्योति भन्छ। मत्ती 4 अध्यायको 16 पद पढिदिनुहोस् त। मत्ती 4 अध्यायको 16 पद।
अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे
अन्धकारमा हुने मान्छेहरूले प्रभु येशू मसीह जब आउनुभयो ठुलो ज्योति देखे अनि
अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ।
ज्योति उदय भएको छ, ठुलो ज्योति, गजबको ज्योति। हेर्नुहोस् त कति राम्रो कुराहरू छ। यो चाहिँ के भन्छ? यशैया 60 को 19 पद पढिदिनुहोस्। कहिले पनि यसको अँध्यारो नहुने ज्योति भन्छ। यशैया 60 अध्यायको 19 पद।
फेरि कहिले दिनमा सूर्यले तेरो ज्योति हुने छैन, न त उज्यालोका निम्ति चन्द्रमाले नै तँलाई ज्योति दिनेछ, तर परमप्रभु तेरा निम्ति सदा रहिरहने ज्योति र तेरा परमेश्वर तेरो महिमा हुनुहुनेछ।
सदा रहिरहने ज्योति, सदा रहिरहने ज्योति, जीवनको ज्योति, ठुलो ज्योति, साँचो ज्योति, अचम्मको ज्योतिभित्र परमेश्वरले तपाईँ र मलाई ल्याउन चाहनु भएको छ प्रियहरू हो। यसकारण त्यो ज्योतिसँग जब तपाईँ र मेरो सम्बन्ध हुन्छ, तपाईँ र मलाई पनि प्रभुले भन्नुभएको छ तिमीहरू पनि ज्योति हो भन्नुहुन्छ। यशैया मत्तीमा छ 5 अध्यायको 14 पद पढिदिनुहोस्। मत्ती 5 अध्यायको 14 पद।
तिमीहरू संसारको ज्योति हौ।
तिमीहरू संसारको ज्योति हौ।
डाँडामाथि बसालेको सहर लुक्न सक्दैन।
संसारको ज्योति आज तपाईँ र मलाई पनि प्रभुले संसारको ज्योति भन्नुहुन्छ। यसकारण प्रभुले सल्लाह दिनुहुन्छ, आउनुहोस् आज हामी पनि जीवनको ज्योतिमा हिँडौँ। आज तपाईँ र मलाई पनि यो ज्योति दिन चाहनु भएको छ। अन्धकारको निष्फल कार्यहरूसँग सङ्गत नगर भन्नुभएको छ। यसकारण आज हामी अन्धकारमा हिँड्छौँ भने हामी कहाँ जाँदैछौँ हामीलाई थाहा हुँदैन, हामीलाई केही थाहा हुँदैन। यहाँ पढिदिनुहोस् त, पहिलो यूहन्ना 4 अध्याय, पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा यहाँ लेखेको छ, साँचो ज्योति उहाँ हुनुहुन्छ। अनि अन्धकारमा हिँड्नेले आफू कहाँ जाँदैछु भन्ने 2 अध्यायको 11 पद पढिदिनुहोस्। 2 अध्यायको 11 पद।
तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा छ अनि अन्धकारमै हिँड्दछ र त्यसले आफू कहाँ जाँदैछ सो जान्दैन, किनभने अन्धकारले त्यसका आँखाहरू अन्धा पारिदिएको छ।
अन्धकारमा हिँड्ने मान्छेहरू कहाँ जाँदैछन् उसले जान्दैन, किनभने अन्धकारले उसको ज्योति जीवनलाई के गर्छ त? अन्धा पारिदिएको छ। कसले अन्धा पारिदिएको छ? दोस्रो कोरिन्थी 6 अध्याय 2 पद पढिदिनुहोस्। दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद।
4:4। 4। जसलाई यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिमीहरूमाथि नचम्कोस् भनेर।
संसारका ईश्वरहरूले, संसारको रीतिविधिले, संसारको धर्म इत्यादि कुराले हाम्रो आत्मिक आँखालाई अन्धा बनाइदिएको छ। हामीले देख्न सक्दैनौँ टाढाको कुराहरू। हेर्नुहोस् त, यस कारणदेखि आज प्रभु एउटा स्वयं संसारमा एउटा ज्योति बनेर आउनुभयो। यदि तपाईँले स्वीकार गर्नुभयो भने तपाईँले जीवनको ज्योति पाउनुहुन्छ, अचम्मको ज्योति पाउनुहुन्छ, कहिले पनि अँध्यारो नहुने अनन्तको ज्योति पाउनुहुनेछ। तपाईँ हेर्नुहोस् त, यो ज्योतिभित्र प्रवेश गरेपछि तपाईँको जीवनको अर्थ के रहेछ?
यूहन्ना 8:12 पदमा मेरो पछाडि लाग्ने कोही पनि अन्धकारमा हिँडडुल गर्नु पर्दैन, त्यसले जीवनको ज्योति पाउनेछ। मेरो जीवन कहाँबाट सुरुवात भयो, म कहाँ जाँदैछु, मैले के गर्दैछु भनेर हाम्रो अगाडि भएका ती प्रश्नहरू सबै हटेर जानेवाला छन्। अहिले वास्तवमा सोध्नु पर्यो भने जीवन नपाएको व्यक्तिहरूलाई, उद्धार मुक्ति नपाएको व्यक्तिहरूलाई हृदयबाट भन्नुपर्दा तपाईँको सृष्टि जन्म कहाँबाट भयो भन्दाखेरि आफ्नो बाउ आमा देखाउला, आफ्नो ठाउँ ठेगाना देखाउला, तर वास्तवमा हाम्रो सृष्टि कसरी भयो मानव जातिको, हामी कसका सन्तानहरू हौँ भनेर प्रभुको वचनले हामीलाई सबै उत्पत्तिदेखि लिएर सबै कुराहरू सिकाउँदछ। हेर्नुहोस् त, अनि हामी भन्न सक्दैनौँ कहाँबाट आएको, एउटा मान्छे आउँदा कहाँबाट आउनु भएको तपाईँ, खै थाहा छैन हौ भन्छ। अनि कहाँ जानुहुने त्यो पनि थाहा छैन, कहाँ जाँदैछ थाहा हुँदैन। अन्धकारले अन्धा पारेको हुन्छ। बाहिरी आँखा त देखिरहेको हुन्छौँ, खाना खाइरहेको हुन्छौँ, राम्रो लुगा लगाइरहेको हुन्छौँ, तर वास्तवमा भित्री आँखा खोलिरहेको हुँदैन। यसकारण प्रभुको वचनले आउँ हामी परमेश्वरको ज्योतिमा हिँडौँ। होइन, एफसीको किताब 1:18 पदमा आँखा खोलेको छ। हाम्रो आँखा खोल्नुपर्छ। प्रभु येशू मसीह किन आउनुभयो? आँखा खोल्नको लागि आउनुभयो। लु पढिदिनुहोस् त।
र तिमीहरूको मनका आँखाहरू उज्याला पारिएका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ,
मनको आँखाहरू उज्याला पारेका हुन्, जसले गर्दा मनको आँखा खोल्नको लागि प्रभु येशू आउनुभयो। प्रेरित 26:18 पद पढिदिनुहोस्। प्रेरित 26:18 पद।
तिनीहरूका आँखाहरू
प्रभु येशू किन आउनुभयो? तिनीहरूको आँखाहरू खोल्नको लागि।
खोल्नका लागि अनि तिनीहरूलाई अन्धकारबाट ज्योति कहाँ र शैतानको अधिकारबाट परमेश्वरकहाँ फर्कनका लागि र तिनीहरूले पापहरूको क्षमा र ममाथि राखेको विश्वासद्वारा पवित्र पारेकाहरूको बीचमा।
हजुर, यहाँ मैले भन्नु त्यति नै। पहिला भन्यो तिनीहरूका प्रभु येशू संसारमा किन आउनुभयो? तिनीहरूका आँखा खोल्नको लागि आउनुभएको हो। हामी अन्धकारमा भुलिरहेको मान्छेहरूलाई, अशान्ति र पीडामा बसिरहेको मान्छेहरूलाई जीवनको वास्तविकता अर्थ के हो? मान्छे जन्मन्छन् मर्छन्, त्यतिमा सीमित होइन। जन्मिनु हाम्रो हातमा छैन। हामी कस्तो कस्तो घरानामा कस्तो वंशमा जन्मियौँ त्यो आफ्नै ठाउँमा छ। अब मृत्यु पनि सबैको हुन्छ, सबैलाई थाहा छ जन्मेपछि सबै मर्छन्। तर जन्म र मृत्युको बिचमा अहिले हामी कहाँनिर छौँ? एउटा कर्ममा छौँ हामी। यो कर्म यदि हामीले सही ढङ्गले जीवन बिताउन सकेनौँ, सारा आकाश पृथ्वीका ब्रह्माण्डलाई रचना गर्ने ज्योति दिने परमेश्वरलाई चिनेनौँ भने तपाईँ र मैले कमाएको धन सम्पत्ति, तपाईँ र मैले कमाएको मान मर्यादा, आफन्त, सन्तान, छरछिमेकी, इष्टमित्र सबै छोडेर जानुपर्छ। केही पनि लान सक्दैनौँ। तर जसले यो जीवन पाएको छ, जीवनको ज्योति दिने, साँचो ज्योति दिने, आज अनन्तको ज्योति दिने अनि आँखा खोल्ने, जीवनको वास्तविकता यथार्थलाई बताइदिने अनि जीवनको बाटो बनेर आइदिने प्रभु येशूलाई जसले स्वीकार गरेको छैन, भोलिको दिनमा रुएर कराएर पश्चाताप गरेर अर्कोचोटि मलाई जन्म दिनुहोस् भन्दा हुँदैन। प्रियहरू, यो सबैभन्दा ठुलो मौका हो। यसकारण आज प्रभु येशू मसीह संसारमा आँखा खोल्नको लागि मात्र होइन, ज्योति दिनको लागि मात्र होइन, अशान्तिमा बसेको, पिरमा बसेकोहरूलाई, धर्म कर्म रीतिविधि संस्कारले छिन्न भिन्न भएकोहरूलाई, जातीय विभाजन, धार्मिक विभाजन, आज हेर्नुहोस् यस्तो प्रकारले आज विभाजन भएको व्यक्तिहरूलाई यूहन्ना 11 अध्यायको 52 पद अनुसार एक गराउनको लागि पनि आउनुभएको हो। आज हेर्नुहोस् त, मनमा शान्ति भएकाहरूलाई शान्ति दिनको लागि प्रभु येशू आउनुभएको हो। लु पढिदिनुहोस् त।
अनि त्यस जातिका निम्ति मात्र होइन,
जाति एउटा जातिको लागि मात्रै होइन,
तर उहाँले चारैतिर छरिएका
चारैतिर तितर बितर भएका
परमेश्वरका छोराछोरीहरूलाई
परमेश्वरका छोराछोरीहरूलाई।
एक बनाउनलाई जम्मा पार्ने हेतुले पनि हो।
अब तपाईँहरूले सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न? पछाडि तपाईँहरूले बुझ्दै हुनुहुन्छ माइकमा पढेको? बुझ्दै हुनुहुन्छ, ठिकै छ, बुझ्दै हुनुहुन्छ नि? एक गराउनको लागि आउनुभएको, तितर बितर भएकाहरूलाई प्रभु येशू बनाउन आउनुभएको, भत्किएको मान्छेहरूलाई बनाउन आउनुभएको हो, बाङ्गो टिङ्गोहरूलाई सिधा बनाउन आउनुभएको हो, लडेकाहरूलाई उठाउन आउनुभएको, पिछाडिएको वर्गहरूलाई अगाडि बढाउन आउनुभएको हो। हामी सबै एक छौँ यहाँनिर, कोही ठुलो सानो छैनौँ प्रभु येशू मसीहमा। हामीमा यो जात यो जात छैन, यो धर्म त्यो धर्म छैन, हामीमा सबैजना एक भएका छौँ। सारा विश्वव्यापी रूपमा बस्ने मान्छेहरू हामी सबैजना एक भएका छौँ। हेर्नुहोस् त, हाम्रो आत्मा एक भएको छ, हाम्रो विचार एक भएको छ। यो विचारभित्र, यो योजनाभित्र तपाईँ पनि पर्न सक्नुहुन्छ यदि प्रभु येशूलाई स्वीकार गर्नुभयो भने। प्रभु येशू मसीह तपाईँको पनि सृष्टिकर्ता हुनुहुन्छ, तपाईँको पनि मुक्तिदाता हुनुहुन्छ। भोलि यदि ग्रहण गर्नु भएन, स्वीकार गर्नु, भोलि न्यायमा पर्नुपर्छ। न्यायमा पर्दाखेरि यदि हामीले दोषी पाइएका छौँ, हामीले पापदेखि शुद्ध भएनौँ, आफ्नै पापमा मर्यौँ भने परमेश्वरले राखिदिनु भएको प्रतिज्ञाको राज्यमा जान सक्दैनौँ। यूहन्ना 8 अध्यायको 21 पद पढिदिनुहोस्। यूहन्ना 8:21 पद लु पढिदिनु। यसकारण प्रभु येशू साँचो ज्योति बनिकन आउनुभयो। लु पढ्नुहोस् त।
तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, म जान्छु अनि तिमीहरूले मलाई खोज्नेछौ र आफ्ना पापहरूमा मर्नेछौ। जहाँ म जान्छु त्यहाँ तिमीहरू आउन सक्दैनौ।
तिमी आफ्नो पापमा मरेको कारणले गर्दाखेरि म जहाँ जान्छु त्यहाँ तिमी आउन सक्दैनौ। 24 पद पनि पढिदिनुहोस्। 24 पद,
यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ,
तिमीहरू आफ्नो पापहरूमा मर्नेछौ,
किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ।
म उही हुँ। विश्वास गरेनौ भने पापमा मर्छौ। पापमा मरेको कारण म कहाँ तिमी आउन सक्दैनौ। याद गर्नु, पापीहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ। तपाईँको नानी, तपाईँ बजारमा जानुभयो, पहिले पहिले दुःख हुँदाखेरि, यसरी उन्नति नहुँदाखेरि, बिजुली बत्ती थिएन, गाडी थिएन, पहाडमा दिदीबहिनीहरूले नानी घरमा हुन्थ्यो, टाढो बजारमा जानुपर्ने, खुट्टामा बाँधेर नानीलाई खुट्टामा बाँधेर बजार जानुपर्ने। नानीको मायाले हतार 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 घरमा आयो। आउँदाखेरि त नानी त आफ्नै दिशा गरेर जिउभरि लगाएर बसेको रहेछन्। नानीको लागि तपाईँले जुलबी, रसदाना, मिठो मिठो खानेकुराहरू ल्याइदिनु भयो। नानीको हालत त्यस्तो छ। नानीलाई तपाईँ माया गर्नुहुन्छ तर नानीमा भएको त्यो मैलालाई माया गर्नुहुन्न नि, फोहोरलाई। मेरै नानी त भने चप्पै अँगालो मार्नुहुन्छ नानीको आमाले। दिशा लागेको नानीलाई अँगालो मार्नुहुन्छ त? मार्नुहुन्न। ए आफ्नै दिशा त हो भनेर दिशा लागेको हातमा जुलबी रसदाना दिनुहुन्छ नानीको हातमा? दिनुहुन्न। जब त्यो नानी धुइन्छ, पखालिन्छ, सफा हुन्छ, पाउडर लगाइन्छ, तौलाले पिछाडि जब हुन्छ काखमा राखेर मेरो नानी भनेर त्यसलाई दिने खानेकुरा दिइन्छ। परमेश्वरले विश्वास नगर्ने सबैलाई प्रेम गर्छन् तर पापको कारण अँगाल्नु सक्दैन, पापको कारण आफ्नो साथमा ल्याउनु सक्दैन। जबसम्म हामी धोइँदैनौँ, जबसम्म पखालिँदैन, कारण धुनुपर्छ। पहिलो कोरिन्थी 6:11 पद पढिदिनुहोस् त, धोइनुपर्छ। पहिलो कोरिन्थी 6:11 पद। यदि परमेश्वरमा ग्रहणयोग्य जीवन बिताउनु भने आफ्नो पाप स्वीकार गर्नुपर्छ। हामी आफ्नै पापमा मर्यौँ भने परमेश्वरको पवित्र राज्यमा उहाँले स्वीकार गर्नुहुन्न। लु पढिदिनुहोस् त।
अनि तिमीहरू मध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ,
तिमीहरू अब धोइएका छौ,
तर तिमीहरू पवित्र पारिएका छौ,
पवित्र पनि पारेका छौ। धोइनुपर्छ। केले धोइने? धर्म कर्म रीतिविधि दान पुण्य तपस्या गरेर हामी धोइँदैनौँ। परमेश्वरको हातमा पर्नुपर्छ, परमेश्वरको हातमा पर्नुपर्छ। आज हामी सफा हुन उहाँ स्वीकार गर्नको लागि उहाँको पुत्र येशू ख्रीष्टको रगतले हाम्रो पापबाट शुद्ध गर्छ। पहिलो यूहन्ना 1 अध्यायको 7 पद पढिदिनुहोस्। पहिलो यूहन्ना 1 अध्यायको 7 पद, 7 पद अन्तिम खण्ड मात्रै पढिदिनुहोस्, जसले पाउँछ ठुलो स्वरमा।
र उहाँको पुत्र येशू ख्रीष्टको रगतले
उहाँको पुत्र प्रभु येशूको रगतले मात्रै
हामीलाई सब पापबाट शुद्ध पार्छ।
सबै पापबाट शुद्ध गर्न सक्छ। धर्म कर्म दान पुण्य तपस्या गरेर पापमाथि पाप मात्रै थप्नु हो, ईश्वरको विरुद्धमा झन् साह्रो पापी हुनु हो। हेर्नुहोस् न, उहाँसँग हाम्रो सम्बन्ध